यस्तै बाघ आउने यार कि।
सो सबैजना नमस्कार, राजन थापा भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। म बुटवलमै छु। अब म भोलितिर फर्किन्छु होला सायद, अब भ्लग आउँछ होला, हेर्नु होला। अनि यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नु होला। यस्तो गर्मी छ नि बाहिर त, आम्बो हेर्नु त यस्तो गर्मी छ यार, के को मान्छेहरू त्यो भएर यस्तो गर्मी छ, यस्तो गर्मी छ। यसो म बाहिर निस्किन लागेको हो, अब हेरौँ के कस्तो हुन्छ, नहेरौँ हौ त्यसरी। सो त्यही नै हो, यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला है त। ल अब चाहिँ झर्नु पर्यो ठ्याक्क लाएर। सो त्यही नै हो, अब चाहिँ म लाग्छु। अब हेरौँ कता कता जान्छु भनेर। बाइक चाहिँ यहाँ छ, ढोका तान्नु अनि सो स्टार्ट गरौँ बाइकलाई, पहिला चाहिँ स्टार्ट गरौँ होइन। आज थपक्क बसिरह। अब चाहिँ खै फुलबारीतिर जाम कि जस्तो लागिरहेछ। आज चाहिँ म एक्लै भएँ क्या, झ्याउ लाग्छ हौ एक्लै हिँड्न पनि। अनि मान्छेहरूले हेर्छन् अनि लाज लाग्छ कि यहाँ फेरि मलाई कर। चढ्नै पर्दैन नि, किन चढ्ने हो र। टक्क लाएर तानिदिउँ। So guys, welcome welcome welcome, Rajan Thapa भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ है। बाइकमा हिँड्दाखेरि बरु हल्का शीतल शीतल भए पनि हावा फालिरहेको छ, कति राम्रो बात छ हो। सो यो चाहिँ अब म चाहिँ उता मेन रोड भन्दाखेरि यो भित्रीको रोड यस्तो बवाल छ नि, ठमेल जस्तो छ भन्छन् सबैजनाले काठमाडौँको है। सो त्यही नै हो। अनि आज खै म जान भनेर हिँडेको खासमा चाहिँ उता फुलबारीतिर, अनि एउटा दाइको छोरा पनि माथि बस्छ होइन, त्यसको घर गएर त्यो जान्छ भने म लिएर जान्छु, नत्र भने म एक्लै भए पनि जान्छु भनेर हो है। र सबैजनालाई स्वागत छ मेरो मोटो भ्लगबाट। सँगसँगै यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया देखाइदिइरहनु भएको छ, यस्तै माया गरिदिइरहनु होला। के भनौँ र खै है, गर्मी गर्मी छ। टक्क यहाँ चाहिँ तिनकुने भन्छ है। यहाँ त ओलेस त भइन्छ, खाने पुङलुङ्ग सुत्ने, खाने पुङलुङ्ग सुत्ने टाइपको के, ओलेस त पार्छ क्या, ढलेको ढलिरहन मन लाग्ने के है। अनि त्यस्तो भइरहेको थियो। भन्दा थोरै अगाडि चाहिँ पुरानो बस पार्क भन्छ, अनि म चाहिँ यताबाट जान पर्ने हुन्छ। यता चाहिँ नेपालगञ्ज जाने बाटो जान्छु म, थोरै परसम्म। जान्छ, कटाइदिने हो। गर्मी छ है। अन्त अब हाम्रो गाउँघरतिर त दिउँसोमा कस्तो गर्मी हुन लाग्छ, आजभोलि निस्किन सकिँदैन। अनि बुटवलमा त आम्बो है, यतिको त मलाई ठिकै लागिरहेछ। मलाई चिसोभन्दा बरु गर्मीले सहन्छ जस्तो लाग्छ कि मलाई। खै चिसोले अलि मलाई गाह्रै लाग्छ, चिसो चाहिँ, गर्मी चाहिँ ठिकै लाग्छ। ल ल ल ल ल ल ल। यो भाइ साहब यार साइडमै रोको न, यो इबी गाडी यार, गाडी खासै बलियो हुँदैन क्या हो। ट्याक्क हामी पुलमा आयौँ, यो तिनाउ पुलमा ट्याक्क लाएर।
किन आऊ त अनि होइन। सो गाइज, मैले चाहिँ त्यहाँ बाइक पार्किङ राखेँ। यहाँ पार्किङ गरेको चाहिँ 5 रुपियाँ, के अरे सरी 15 रुपियाँ राख्दो रहेछ। अहिले चाहिँ म बुटवल फुलबारी एक्लै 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 आइदिएको। अब सधैँभरि साथी खोजेर काम छैन, साथी खोज्ने भने त अब ट्याङ्की ट्याङ्की झ्याङ पार्नुपर्छ। यहाँ टिकट लिनुपर्छ होला सायद। टिकट कतिको दाइ? 50। के फाइनली 50को एउटा टिकट 7 बजीसम्म चाहिँ खुल्छ अरे। फोटो सेसन भइरहेछ। अनि हामी भित्र छिर्यौँ। यहाँ म धेरैचोटि आएको छु, आज तपाईँहरूलाई देखाऊँ भनेर हो। म सन्चै पर्यो, रात पर्यो। Let's go. एकदमै बवाल पानी भइरहेछ।
नत्र नि हामी आउँदैन मामा। ल यता एउटा हेलो हेलो यता हान न फोटो फोहोरमा।
सो गाइज, अब म चाहिँ यताबाट जान्छु। मान्छेहरू फोटो खिच्ने, टिकटक बनाउने एकदमै लर्को छ। मलाई फेरि भ्लग बनाउँदाखेरि अगाडि पछाडिबाट हेरे जस्तो लाग्छ, अनि त्यसपछि फेरि के बोलौँ के बोलौँ हुन्छु। अनि यता मन्दिर पनि छ, अनि जे शीतल शीतल नै रहेछ। वातावरण सफा राख्न सहयोग हात बढाउनु होला, सो फोहोर गरिदिनु भएन है। अनि एउटा दाइको छोरालाई कुरेँ मैले लगभग 2-3 घन्टा, अनि भ्याउँछ भ्याउँछ भनेको दाइ चाहिँ कता हराउनु भएछ कता हराउनु भएछ, अनि ढिला भयो, अनि ढिला भयो। म यतापट्टिबाट छिर्छु, अनि कति आउनु भएको छ कति आउनु भएको छैन, अनि त्यसलाई कुरे जाम भनेर क्रोकोडाइल खाइदियो भने त फेरि गाह्रो छ। एकदमै आनन्द छ कि हरियाली चारैतिर। मृग हो, मृग हो। कसको भिडियो बनाएको के अरेको। बाँदर हेर्नलाई गाउँभरि बाँदर छ, अब घर बाँदर लाएर कस्तो छ, अब यहाँ हेर्न आउनु परेछ। के छ सोल्टी? एफी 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 आइदिएलाई फेरि स्याल ओ स्याल। यतातिर चाहिँ अब खरायोहरू मात्रै रहेछ। अब खरायो यतातिर एउटा अजिङ्गर, एउटा स्याल, अनि नदेखेको के अरू त तपाईँहरूले देखिहाल्नु भएको छ। अनि अब म चाहिँ एक करोडको लाउँछु। हजुर, राजन थापा भ्लग। औ यहाँ नाम के हो?
अनुप।
अनुप के?
पौडेल।
ओके, तिम्रो?
अनुप।
ए दुइटै अनुप हो, मिज्जू हो। ल, मेरो नाम चाहिँ राजन थापा हो। मेरो भ्लगको नाम चाहिँ राजन थापा भ्लग छ। ल ओके, सोधेपछि भन्नै पर्यो। हात्ती धेरै यो ऊ रहेछ कि मृगहरू रहेछ। यता एरिया त ठुलो छ, एरिया ठुलो छ, तर अब म कति घुम्न सक्छु भन्ने कुरा मात्रै हो। तर घुम्न फेरि एक्लै जस्तो आनन्द कसैसँग पनि हुन्न साथीहरू। एक्लै टक्क जायो, कति समय बिताउने भन्ने पनि हुँदैन। आफूलाई चित्त बुझ्यो भने बस्यो, चित्त बुझेन भने हिँड्यो। एकजना ठिक्क, दुईजना के अरे तानातान, तिनजना उस्तै पऱ्यो हानाहान हुन्छ होइन। तर यो राउन्ड त धेरै लामो रहेछ त यार। अब यो बाटो उता मासतिर उताबाट झर्छु म। यतातिर पनि रहेछ के के जनावरहरू रहेछ, नाम पनि थाहा हुँदैन हो मलाई त कहीँ कहीँ। पहिला पहिला कहाँ जाने भन्दा ए बुटवल फुलबारी जाने, बुटवल फुलबारी भन्ने हुन्थ्यो केटाकेटीमा। योसँग त म लगभग कति 4-5 चोटि आइसकेको छु यहाँ त। सो आज तपाईँहरूलाई चाहिँ देखाएको थिएन, फर्स्ट टाइम। एकदमै गार्डनहरू पनि छ, अनि उता मासतिर पनि के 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 छ, उताहरू खेल्ने पिङहरू पनि छ त्यतातिर। आज एक दुई ठाउँ घुम्ने मेरो एकदमै ठुलो प्लान थियो, तर दाइ आउनुहुन्छ कि भन्दा भन्दै भन्दा भन्दै आउनु भएन। यतातिर चाहिँ यस्तो गार्डनहरू छ टक्क बस्नको लागि पनि सर है। उतातिर माथिसम्म पनि रहेछ, म माथि उतातिर चाहिँ गइनँ, म यहाँबाट तेर्सिन्छु अनि निस्किन्छु। सर र एक चक्कर अलि माथिसम्म जाउँ के रहेछ, अनि त्यसपछि म फेरि जीव जन्तु जनावर हेर्दै फर्किन्छु। यहाँ पनि विशेष त त्यही हो, अब कहिले नदेखेका जीव जन्तुहरू जनावरहरू, अनि एकदमै पिसफुल छ बुटवल जस्तो ठाउँमा। यतिको ठाउँमा चाहिँ यता मासतिर चाहिँ हामी जस्तो सिङ्गल मान्छे जाने ठाउँ आइन्छ होइन, उतातिर मिङ्गल रहेछ जाने ठाउँ, म चाहिँ गइनँ झरेँ। एकदमै फोटो खिच्ने लाइन छ यतातिर पनि, म यताबाट झर्छु अब।
यतातिर टिकटक सिकटक बनाउने ठाउँ रहेछ। यतातिर चाहिँ फोटो सोटो सेसन गर्ने, खिच्ने, कपडा लाउने भाडामा होइन, अनि त्यस्तो ठाउँ रहेछ। ए हो, गरिसक्यौ, देख्यौ? अनि कस्तो छ मेरो फोटोमा, कुनमा गर्यौ तिमीहरूले यार?
तपाईँको फोटोमा गरेँ।
र के कुन?
च्यालेन्ज भिडियो राख्नु।
ओ ठ्याक्कै भेटायो यार। अनि कहाँ हो त तिमीहरूको घर? यहीँ नजिकै हो। अनि यहाँ चाहिँ स्पेसल के छ त, मलाई पनि घुमाऊ न त सँगसँगै। थाहा हुँदैन हो र? ल, कति कतिमा पढ्छौ त?
6 4।
तिमी 4मा हो?
म 4मा।
ऊ 6मा। ए ल, thank you so much है। ल त अपलोड गर्नलाई नै खिचिराखेको हो नि त, बुझ्यौ? ढुक्क आउँछ नि भाइहरूले, अब दुःख गरेर सब्सक्राइब गरिरहेछ है भन्ने बित्तिकै पुतुतुत्त दुखेर। अनि भाइहरूले चाहिँ मेरो सब्सक्राइबर पनि गरिदिएछ, मेरो सब्सक्राइबर र भाइहरू। अब आउँदाखेरि फेरि भेट्नुपर्छ ल। ढुक्क। म उताबाट उता राउन्डबाट फेरि यतातिर झरेँ, अनि उतातिर मैले भाइहरूले हेर्दा अनि उतातिर के के जनावरहरू थियो, समय भएछ भने अहिले जाम्ला भनेर। अनि यतातिर चाहिँ हेर्नु न कस्तो मजाले पानी झरिरहेछ। तर हाम्रो दिमाग पनि कडा हो नि है, कस्तो कस्तो चिजहरूलाई कस्तो कस्तो बनाइदिन्छौँ कि एकछिन है। अनि कस्तो कस्तो ठाउँलाई चाहिँ कस्तो कस्तो बनाइदिन्छौँ कि हामीले चिजहरूलाई। यतातिर पिङ पनि रहेछ, पिङ चाहिँ नखेल्ने, मलाई थाहा छ। यो रिडीको भलग हेर्नुभयो भने पिङ खेल्दा मलाई असाध्यै डर लाग्छ यार। तिर पिङहरू पनि छ। अनि उतातिर म गएको छु पिङ र अनि यस्तो डुङ्गा पनि छ, अनि केटाकेटी भन्नाले बालबच्चाहरू खेल्ने ठाउँहरू पनि छ। अनि आज चाहिँ म तपाईँलाई धेरै देखाउनु छ नि त, अब लगभग सन्जे पर्न लागिसक्यो। अनि कस्तो आउँछ जस्तो आउँछ म देखाइहाल्छु, माया देखाइदिइरहनु भएको छ। माथिबाट टक्क शिव रहेछ है, शिव टक्क यहाँ चाहिँ खोला नाला, यहाँको डाँडा पनि राम्रो रहेछ यतापट्टि पनि, अनि यतापट्टि पनि दामी छ, यतापट्टि पनि वाह जस्तो छ। हामी त कति भेटेको भेटे है। ठिक छ, घुम्दै हो, घुम घुम। उहाँ चाहिँ फुलबारी लेखेको एउटा लभ चिन्हको साइन रहेछ। अब हामी लभ नपरेको मान्छेको त्यतातिर काम छैन। एनी how video बनाऊ, भ्लग गर, इन्जोय गर, यस्ता लफडा सफडातिर नपर होइन। कहाँ छस्? म यहाँ छु फुलबारी। पछि त गहोस्, I don't care, बालै फरर होइन। अनि एक्लै मस्त जियो घुम्यो। आहा, कस्तो दामी शीतल यार, हावा फरर। अँ यार, हामी यहाँदेखि झरेको अस्ति नै। के हो त यार, झुला मात्रै चलिरह त, मान्छे छैनन्, केटाकेटीहरू खेलिरहेको रहेछन्। म जाऊँ त है। फाइनली अब म सर डुलिरहेको छु, अनि के के छ भन्ने कुराहरू चाहिँ हेरिरहेको छु है। एक्लै हिँडिसके पछाडि फेरि एकदमै आफ्नो लयमा आफ्नो गतिमा हिँड्न पाइन्छ कि होइन त। यस्तै बाघ आउने यार कि आम्बो, हुन त एक चक्कर त लड्थ्यो होला म पनि, आइछ कहाँ पुग्थेँ म, टुर आइसक्थ्यो होला पिसाब। चाहिँ जरायोहरू देख्न सक्नुहुन्छ, कस्तो मजाले खाइरहेछन् है। राजकुमारी है, कस्तो राम्रो। अब चाहिँ गार्डनहरू यिनै नै हो यहाँको ठाउँहरू विशेष गरी त। अब निस्क्यौँ होला है। म पनि यताबाट लगभग दुई तिन राउन्ड चाहिँ लागेँ, बिस्तारै सन्जे पर्न पनि लाग्यो। दामी है, धारा बगिरहेछ। यिनी फेरि कौनी राजकुमारी हुन्। गार्डनमा भाइहरू खेलिरहेछन्। हाय हाय सोन्डिया, त्यही नै हो। टक्क यहाँ चाहिँ बाइक राखेको 15 रुपियाँ, अनि टिकटको चाहिँ कति 50 रुपियाँ रहेछ एकजनाको।
यहाँ चाहिँ टिकट लिने अनि भित्र छिर्ने। अनि यतातिर पनि रहेछ त, यतातिर आएको थिएन म, यता एक चक्कर चाहिँ यतातिर पनि लाग्छु अनि सर र जान्छु। के छ र, आफ्नै त हो नि। बाट पनि बुटवलको अलिअलि ठाउँ त देखिँदो रहेछ है। दाइले नास्ता खान बोलाउनु भयो, निश्चय पनि मलाई फ्रीमै दिनुहुन्छ जस्तो लाग्यो दाइले, होइन दाइ?
बस्नु।
ल बसौँ न त, बोलाइहालिसके पछाडि। के छ त दाइ नास्ता?
मोमो चाउमिन छ यहाँ सर।
ल मोमो खाऊँ। डल्ला अम्मामामा कति ठुलो हो। सो गाइज, अब चाहिँ म लाग्छु, मोमोको डल्ला पनि कति सानो हो। अब चाहिँ म लाग्छु, सन्चै पनि पर्न लाग्यो। अब फेरि कतातिर भेट्छौँ हेर्दै जाउँ। हिजो आउँदाखेरि चाहिँ रात पऱ्यो अनि माया देखाइदिइरहनु भएको छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ। आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। Take care, bye bye.